काठमाडौंका नदी वरपर थप 20 मिटर जग्गामा भवन निर्माण अनुमति नदिने महानगरको निर्णयमा जग्गा तथा आवास विकास महासंघको विरोध, तत्काल निर्णय सच्याउन माग। शेयर बजार एकै दिन झन्डै 91 अङ्कले घटेर 2800 अङ्कबाट ओर्लियो। नेप्सेमा गिरावट आउँदा पनि 5 कम्पनीको सेयर मूल्यमा भने सकारात्मक सर्किट। र आन्दोलनरत सहकारी पीडितमाथि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको आक्रोश। बैंकबाट ऋण लिएर सहकारीबाट बढी ब्याज खानेहरू आन्दोलनमा उत्रिएको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको नेतृत्वमा हालै भएको निर्णयको नेपाल जग्गा तथा आवास विकास महासंघले विरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रका सबै नदी खोला किनारको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णय गरेको थियो। उक्त निर्णयको महासंघले विरोध जनाएको हो। महासंघका अध्यक्ष भेषराज लोहनीले महानगरको निर्णयबाट लाखौं जनता एवं घरजग्गा व्यवसायहरू प्रभावित हुने भन्दै तत्काल निर्णय सच्याउन माग गर्नुभयो। उहाँले सरकारबाट मिति 2065 मङ्सिर 1 मा निर्धारित बागमती, विष्णुमती तथा मनोहरा नदी किनाराको हकमा 20 मिटर र अन्य नदी खोला किनाराका हकमा सोभन्दा कम छोड्नुपर्ने मापदण्डलाई अनुचित ठहर गर्दै सो बाहेक नै सबै नदी खोलाहरू समान रूपमा थप 20 मिटर छोड्नुपर्ने भने सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयन नै हुन नसक्ने स्पष्ट पार्दै यसबाट लाखौं परिवार विस्थापित हुने उल्लेख गर्नुभयो। अध्यक्ष लोहनीले थप 20 मिटरका क्षेत्रका घर जग्गा धितो राखे कर्जा लिने दिने सर्वसाधारण जनता तथा घर जग्गा व्यवसायी र बैंक तथा वित्तीय संस्थाहरू समेत समस्यामा पर्ने बताउनुभयो। उहाँले महानगरको निर्णयले जग्गाको मुआब्जा लाग्ने भई राज्य कोषबाट उक्त ठूलो रकम बेहोर्न नसक्ने अवस्था सिर्जना गर्ने परमादेशको भरमा काठमाडौँ महानगरपालिकाले गरेको निर्णयले जनमानसमा भ्रम सिर्जना गरेको भन्दै सो निर्णय तथा सूचना यथाशीघ्र बदर गर्न माग गर्नुभयो।
सम्पूर्ण नदी किनारका थप 20 मिटर मापदण्ड जारी भएको र त्यो 20 मिटरमा चाहिँ निर्माण कार्य गर्नलाई नक्सा पास नगर्ने र निर्माण कार्य समेत रोक्ने भन्ने सूचनाले सर्वसाधारण, घर जग्गा व्यवसायी, ब्याङ्किङ सेक्टर सबै क्षेत्र आतङ्कित भएको छ र यो हाम्रो दृष्टिकोणमा सरकारले कार्यान्वयनै गर्न नसक्ने किसिमको, यसको लागि चाहिँ मुआब्जै दिन नसक्ने, मुआब्जै चाहिँ खरबौँ रुपियाँ मुआब्जा लाग्ने परिस्थिति भएको र कार्यान्वयन हुन नसक्ने विषय र कानुन समेत नबनेको परिस्थितिमा यसरी सूचना जारी हुँदैन र त्यो सूचना खारेज हुनुपर्छ।
महासंघका अध्यक्ष लोहनीले सरकारले गरेको निर्णय अनुसार देशभर जग्गा वर्गीकरणको कार्य सम्पन्न हुन नसकेको भन्दै म्याद थप गरी जग्गा वर्गीकरण हुनुपर्ने भन्दै जग्गा वर्गीकरण नहुँदा पुनः कित्ता काट रोकिएकाले सरकारले सहजीकरण गर्नुपर्ने माग पनि गर्नुभयो। यस्तै भू उपयोग नियमावली 2079 भएको पहिलो संशोधनले एक वर्षभित्र भू उपयोग क्षेत्रको वर्गीकरण गर्नुपर्ने व्यवस्था भए पनि एक वर्षको अवधिमा पनि प्रायजसो स्थानीय पालिकाहरूले सो वर्गीकरणको कार्य सम्पन्न गर्न नसकेका कारण ती पालिकाहरूमा सबै प्रकृतिका कित्ताकाट सम्बन्धी कार्यहरू ठप्प भएको बताउनुभयो। चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको एमबीबीएस र जनस्वास्थ्यको प्रवेश परीक्षाको नतिजामा देखिएको त्रुटि तत्काल सच्याउन सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले उक्त प्रवेश परीक्षाको नतिजामा चिकित्सा शिक्षा आयोगले गम्भीर त्रुटि गरेको निष्कर्ष निकाल्दै आम जनता र सम्बन्धित विद्यार्थीहरूलाई विश्वासमा लिएर त्यसलाई सच्याउन सरकारलाई निर्देशन गरेको हो। सो परीक्षाको नतिजामा एउटा विद्यार्थीको प्राप्ताङ्क अर्कै विद्यार्थीको नाममा आउने जस्तो गम्भीर त्रुटि आयोगबाट भएपछि त्यसलाई तत्काल सच्याउनका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति अमरबहादुर थापाले जानकारी दिनुभयो। समितिले सो सम्बन्धमा तत्काल छानबिन समिति गठन गरी 10 दिनभित्र प्रतिवेदन समितिमा पेश गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
आम नागरिकहरूको स्वास्थ्यसँग जोडिएको चिकित्सा शिक्षा जस्तो गम्भीर विषयमा तथा विद्यार्थीको भविष्यसँग समेत जोडिएको चिकित्सा शिक्षा सम्बन्धी एकीकृत परीक्षाको नतिजा प्रकाशनमा यसपटक देखिएको कमजोरी के कारणले भएको हो सो सम्बन्धमा 10 दिनभित्र छानबिन गरी तथ्य कुरा बाहिर ल्याउन र त्यसका आधारमा आगामी दिनमा मेरिट प्रणालीमा कुनै पनि सम्झौता नगरी आम नागरिक र सम्बन्धित विद्यार्थीहरूको समेत विश्वास जित्ने गरी आवश्यक सुधार गरी अगाडि बढ्न तथा छानबिन सम्बन्धी प्रतिवेदन समिति समक्ष पेश गर्न यो समिति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा समितिका सदस्यहरूले चिकित्सा शिक्षा आयोगले विद्यार्थीको भविष्यमाथि नै डामाडोल हुने गरी सो परीक्षाको नतिजा सार्वजनिक गरेको भन्दै आपत्ति जनाएका थिए। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पनि आयोगले सो गम्भीर त्रुटि गरेको औल्याउँदै त्यसलाई छानबिन गरेर अघि बढ्ने प्रतिबद्धता समिति समक्ष गर्नुभएको थियो। बैठकले विद्यालय शिक्षा विधेयक 2080लाई व्यवस्थित गर्न उपसमिति गठन गर्ने तयारी पनि गरेको छ। बैठकमा समिति सभापति थापाले आगामी बैठकबाट उपसमिति गठन गरी विधेयकलाई अझ व्यवस्थित बनाइने जानकारी गराउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले बाली बिमाका लागि प्रवद्र्धनात्मक तथा सचेतनामुलक कार्य अघि बढाउने बताउनु भएको छ। मन्त्रालयमा मङ्गलबार प्रदेशका कृषि मन्त्रीहरूसँगको छलफलका क्रममा उहाँले बाली बिमालाई व्यवस्थित गर्दै लैजाने उद्देश्य मन्त्रालयको रहेको बताउनुभयो। उहाँले अनुदानको विषयमा पनि मन्त्रालयमाथि लाग्दै आएको आरोप मेटाउन अब पालिका तह प्रदेश तहसँग समन्वय गरी एउटा संयन्त्र बनाउने र अनुदानको व्यवस्थापन गर्ने सोच मन्त्रालयले बनाएको पनि बताउनुभयो। उहाँले लगानी दशकको सफलताका लागि सबैले पहल गर्नुपर्ने जरुरी रहेको उल्लेख गर्दै लगानी दशकमा के के काम गर्ने भन्ने बारेको योजना चाँडै सार्वजनिक गर्ने जानकारी गराउँदै प्रदेश र स्थानीय तहसँग जान नसके लगानी दशक सफलतातिर लैजान नसकिने उल्लेख पनि गर्नुभयो। उहाँले मन्त्रालयले किसानको सूचीकरण यसै वर्षभित्र सक्ने र वर्गीकरण गर्दै वितरणको प्रक्रिया पनि सुरु गर्ने योजना रहेको पनि जानकारी गराउनु भएको छ।
त्यसैगरी लगानी दशकको सफलताका लागि सबैले पहल गर्नुपर्ने जरुरी छ। लगानी दशक के के काम गर्ने हो त, त्यो 10 वर्षमा के के काम गर्ने उद्देश्य बोकेको छ, चाँडै त्यो सार्वजनिक हुँदैछ, छलफलकै सन्दर्भ बनिराखेको छ। अहिले त्यसको चाहिँ केही समय लाग्दैछ। यो विषयमा पनि मैले यहाँहरूलाई त्यो निवेदन गरेँ। यसको प्रस्थान बिन्दुको रूपमा स्थानीय तह, प्रदेशका जिल्ला स्तर कृषि तथा पशुपन्छी क्षेत्र हेर्ने कार्यालयहरू, प्रदेश मन्त्रालय, सङ्घीय मन्त्रालय, कृषि अनुसन्धान परिषद लगायतका संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ। यदि प्रदेश र स्थानीय तहसँगै जान सकेन भने हामीले लगानी दशक सफलतातिर लैजान सक्दैनौँ। किसान सूचीकरणका सम्बन्धमा हामीले यसै वर्षभित्र सक्ने उद्देश्य बोकेका छौँ। त्यति मात्रै होइन, यसै वर्ष हामीले त्यो सूचीकरण वर्गीकरण गर्दै हामीले चाहिँ कम्तीमा वितरणको प्रक्रिया पनि सुरु गरौँ भन्ने उद्देश्य राखिएको छ। यसमा सबै प्रदेशको तर्फबाट र सबै पालिकाहरूको तर्फबाट उत्तिकै सहयोगको जरुरी मैले महसुस गरेको छु।
मन्त्री अधिकारीले निर्देशिका संशोधन गर्न नसके रासायनिक मलको अभाव र आलोचना सधैँ भइरहने जिकिर पनि गर्नुभयो। साथै नागरिकताको प्रतिलिपि नलगी 10 किलो मल नपाइने व्यवस्था अन्त्य गर्न मन्त्रालय लागिरहेको समेत जानकारी गराउनु भएको छ। साउदी अरबका लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकालले आफू राजदूत नियुक्त भए नेपाल र साउदी अरबबिचको श्रम सम्झौता पुनरावलोकन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै साउदी अरबका लागि प्रस्तावित राजदूत ढकालले आफू नियुक्त भए नेपाल र साउदी अरबका बीचमा भएको सम्झौता पुनरावलोकन गर्ने बताउनु भएको हो। उहाँले त्यसका लागि मस्यौदा समेत तयार भइसकेको भन्दै मस्यौदालाई अन्तिम रूप दिएर सम्झौता पुनरावलोकन गर्न भूमिका खेल्ने बताउनुभयो। उहाँले साउदी अरबमा रहेका 4 लाख नेपालीहरूले पुरानै स्केल अनुसार काम गरिरहनु परेको अवस्था रहेकाले बजारको नयाँ अवस्था अनुरूप श्रम सम्झौता हुनु परेमा जोड दिनुभयो। त्यसैगरी नेपाल साउदी अरबका बीचमा उच्चस्तरीय भ्रमण गराउने पनि उहाँको कार्ययोजना रहेको छ। दूतावासको भवन बनाउने, नेपाली कामदारहरूलाई जनचेतना जगाउने लगायतका काम पनि आफूले गर्ने बताउनुभयो।
साउदी अरेबियाबाट मात्र होइन, नेपालबाट समेत दोहोरो उच्च स्तरको भ्रमण गराउने मैले पहिलो मेरो योजनामा राखेको छु।
त्यस्तै गरी हामीले उच्च प्राथमिकता दिनुपर्ने जो हाम्रो करिब 4 लाख नेपालीहरू हुनुहुन्छ, उहाँहरूका लागि लामो समयदेखि हामीले श्रम सम्झौतालाई पुनरावलोकन गर्नुपर्ने अवस्था छ, किनकि बजारको भेल्यु, वर्क भ्यालु चाहिँ धेरै बढिसकेको छ। यद्यपि पुरानो हामीले स्केलमा वेजेसमा काम गर्नु परिरहेको छ। त्यसकारण यो सम्झौतालाई धेरै महत्त्वका साथ मैले लिनेछु। त्यस्तै गरी हाम्रो त्यहाँको साउदी सरकारले नेपालको दूतावास, नेपाली दूतावास स्थापनाका लागि जग्गा उपलब्ध गराउने कुरा टुङ्गिएको छ। त्यसकारण मेरो कार्यकालमा नेपाल सरकारको सहयोगमा हामीले त्यहाँ एउटा दूतावास, आफ्नै दूतावास भवन स्थापना गर्ने त्यो योजनामा पनि मैले यहाँ मेरो महत्त्वपूर्ण भूमिका त्यहाँ रहनेछ, त्यसमा मैले काम गर्नेछु भनेर यहाँ प्रस्ताव गरेको छु योजना। त्यस्तै गरी विदेशमा रहेका नेपालीहरूको वास्तवमा कथा व्यथा एकदम कहिलेकाहीँ दर्दनाक हामीले देखेका, सुनेका, अनुभव गरेका छौँ। त्यसैले यसमा सचेतनामूलक कार्यक्रमको अत्यन्त कमी छ। त्यसकारणले मैले यो सचेतनामूलक कार्यक्रमलाई पनि उच्च प्राथमिकता साथ यहाँ राखेको छु।
यता रुसका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर जङ्गबहादुर चौहानले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई नेपाल फर्काउन तीव्रताका साथ पहल गर्ने बताउनु भएको छ। आफ्ना नागरिकहरूलाई स्वदेश फर्काउनु सरकारको जिम्मेवारी भएको भन्दै सरकारले पहल गरिराखेको पनि बताउनुभयो। उहाँले आफूसँग रुसी भाषाको ज्ञान भएको र रुसी नागरिकहरूसँग परिचय समेत भएको भन्दै नेपालीलाई स्वदेश फर्काउने काममा सहज हुने बताउनुभयो। नेपाली नागरिकहरू बिचौलियाहरू मार्फत व्यक्तिगत सम्झौताको आधारमा त्यहाँ पुगेको पनि जानकारी गराउनुभयो।
विभिन्न बिचौलियाहरूबाट विभिन्न व्यक्तिगत कन्ट्र्याक्टको आधारमा उनीहरू त्यहाँ पुगेका छन्। व्यक्तिगत कन्ट्र्याक्ट एक वर्षको छ। त्यो एक वर्षको व्यक्तिगत कन्ट्र्याक्ट सकिएपछि उनीहरू स्वतः त्यो कन्ट्र्याक्ट भङ्ग गरेर फर्किन पनि सक्छन्, त्यो अधिकार उनीहरूलाई छ। तर कतिपयले सुन्नमा आएअनुसार नागरिकता पनि पाइसकेका छन् र नागरिकता पाउने प्रक्रियामा छन्। यदि नागरिकता पाइसक्यो भने त्यो हाम्रो क्षेत्रमा रहेन, रुसी नागरिक भइसकेपछि उनीहरूलाई फर्काउने भन्ने कुरामा हामीले केही गर्न सक्ने अवस्था सायद रहँदैन होला। अब यो विदेशी सेनामा नेपालीहरूको उपस्थिति त अरू देशसँग पनि छ, जहाँ नेपाल सरकारले चाहिँ सम्झौता गरे भन्दा भिन्न प्रकारले गएकोहरूको त्यो एउटा ठुलो समस्या हो। नेपाल सरकारले आवश्यक समयमा यसको समाधान गर्ने नै छ भन्ने म विश्वास गर्छु। र मैले यो समस्यालाई समाधान गर्नको लागि सहजीकरण सरकारले पहल, नेपाल सरकार, नेपालको परराष्ट्र मन्त्रालय, त्यहाँ स्थित नेपाली दूतावासले पहल गरिरहेको अवस्था हो र त्यसलाई अझ बढी तीव्रताका साथ पहल गर्नको लागि मलाई रुसी भाषाको ज्ञान र रुसीहरूसँग परिचयको कारणले गर्दाखेरि पनि अलिक सहज हुन्छ कि भन्ने मैले अपेक्षा राखेको छु।
प्रस्तावित राजदूत चौहानले नेपालमा तेल आयात गर्ने वैकल्पिक स्रोत रुस रहेको भन्दै यसको निम्ति पनि काम अगाडि बढाउने बताउनु भएको छ। शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 90.73 अङ्कको गिरावट आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 3.20 प्रतिशतले घटेर 2739.46 अङ्कमा झरेको छ। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक राताम्य भएका हुन्। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 5.15 प्रतिशतले घट्दा होटल र पर्यटन समूहको परिसूचक 4.47, अन्य समूहको परिसूचक 3.73, जीवन बिमा समूहको परिसूचक 3.71, जलविद्युत समूहको परिसूचक 3.59, लगानी समूहको परिसूचक 3.56 र वाणिज्य बैङ्क समूहको परिसूचक 3.17 प्रतिशतले घटेको छ। यस्तै व्यापार समूहको परिसूचक 2.68, निर्जीवन बिमा समूहको परिसूचक 2.73, विकास बैङ्क समूहको परिसूचक 2.29, लघुवित्त समूहको परिसूचक 1.38 र म्युचुअल फन्ड समूहको परिसूचक 1.37 प्रतिशतले घटेको छ। आज उच्च अङ्कले घटेको बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 3,05,99,000 कित्ता सेयर 13 अर्ब 57 करोड 71 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 2,65,84,000 कित्ता सेयर 12 अर्ब 92 करोड 56 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये नेपाल फाइनेन्सको सबैभन्दा धेरै 30 करोड 52 लाख रुपियाँको बराबरको कारोबार भएको छ।
यस्तै एक्सेल विकास बैङ्कको पनि 30 करोड 15 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा पनि एक्सेल विकास बैङ्क, विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, समाज लघुवित्त वित्तीय संस्था लिमिटेड र इस्टर्न हाइड्रोपावर लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यता कुमारी इक्विटी फन्डको सेयर मूल्य मात्रै 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वका कुनै पनि ठाउँमा रहेर मतदान प्रयोग गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न सरकारले काम गरिरहेको दावी गर्नुभएको छ। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको 12औं सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नागरिकले जहाँ रहेर पनि आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्ने र सोही अनुसारको उचित वातावरण बनाउन सरकारले प्रयास गरिरहेको बताउनुभयो। बसाइँसराई, जलवायु परिवर्तन र सामाजिक सञ्जालका अवसर र चुनौतीबीच देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउन साझा प्रयास आवश्यक रहेको बताउनुभयो। उहाँले हरेक निर्वाचनले जनताको इच्छा र आकांक्षालाई प्रतिबिम्बित गर्ने भएकाले मताधिकारको सम्मान गर्नुपर्नेमा पनि जोड दिनुभयो।
Migration too presents its own set of unique challenges. The movement of people across borders and within our own countries has profound implications for electoral rolls, voter identification, and the right to vote.
प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालले मतदाताको अधिकारलाई सुसूचित गर्न सघाउनका साथै मिथ्या सूचना, गलत सूचना र घृणास्पद अभिव्यक्ति प्रवाह पनि गरिरहेको सन्दर्भमा विगतका निर्वाचन व्यवस्थापनका कमी कमजोरीबाट सिक्दै लोकतान्त्रिक मूल्य मान्यताका साथ स्वच्छ, स्वतन्त्र, जवाफदेही र पारदर्शी निर्वाचनको दायित्व पूरा गर्न सके आम जनताको मताधिकारको सम्मान हुने जिकिर पनि गर्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले ब्याङ्कबाट कम ब्याजमा रकम लिएर बढी ब्याज खान सहकारीमा पैसा राख्नेहरूले आन्दोलन गरेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा सहकारी पत्रकार समाजको 14औं स्थापना दिवस कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले बढी ब्याज खान खोज्नेहरूले नै सहकारी पीडितहरूको अगुवाई गरेर आन्दोलन गरिरहेको दावी गर्नुभयो। उहाँले सहकारी सबै खराब हुन् भनेर जनतालाई बुझाइएको भन्दै यसलाई चिर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले कसैले स्वार्थ पूरा गर्न सबै सहकारी नराम्रो हो भन्ने भाष्य बनाउन खोजिएको दावी पनि गर्नुभयो। मन्त्री अधिकारीले सरकारले सहकारीका समस्या समाधानको लागि सहकारी अगुवा र पीडित जनताका सुझाव लिएर काम अघि बढाइरहेको भन्दै आन्दोलनरत सहकारी पीडितसँग भएको 8 बुँदे सहमतिमा सरकारले 7वटा काम थलानी गरेको बताउनुभयो। उहाँले सहमति भएका मध्ये आयोग गठन गर्ने काम सरकारले गरेको भन्दै सरकारले आयोग गठन गर्दा अर्को गठन गर्न कानुनी रूपमा समस्या भएको जिकिर पनि गर्नुभयो।
हामीले सहकारीका समस्याहरू समाधान गर्नको निम्ति अहिले देखिएका सहकारी क्षेत्रभित्र काम गर्ने अगुवाहरूको सुझाव र पीडित जनताहरूको सुझाव लिएरै काम अगाडि बढाइरहेका छौँ। केही केही सहकारीहरू मिलेर आन्दोलन पनि गर्नु हो। विगतमा म मन्त्री हुने बित्तिकै आन्दोलन भइरहेको थियो, म हुँदै भइरहेको थियो। म आएपछि उहाँहरूसँग वार्तामा बसेँ। वार्तामा बसेर 8 बुँदे सहमति गरियो। 8 बुँदे सहमति गरियो। 8वटा बुँदामा 7वटा बुँदा एक हप्तामै हामीले सुरुवात गऱ्यौँ। एक हप्तामै सुरुवात गरेका छौँ। एउटा बुँदा हामीले सुरुवात गरेनौँ, गरेका छैनौँ। एउटा त प्रतिनिधि सभाले सहकारी सम्बन्धी एउटा आयोग बनाइदिएको छ, छानबिन आयोग। एकै ठाउँमा एउटै सरकारले एउटै विषयमा दुईटा आयोग बनाउन मिल्दैन, त्यो तपाईँहरूले याद जानकारी, तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यसकारण त्यो आयोगले प्रतिवेदन नबुझाइन्जेल हामीले अर्को प्रक्रिया थालनी गर्न सक्दैनौँ।
उहाँले सहकारीमा अहिलेको समस्या आउनुभन्दा पहिला नै 7वटा भन्दा बढी सहकारीहरूमा समस्या परेको भन्दै आफू मन्त्री भएर आएपछि जम्मा 2वटा सहकारी संस्था मात्रै समस्याग्रस्त घोषणा गरेको पनि बताउनुभयो। उहाँले सरकारले ऋण असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्रका विषयमा काम गरिरहेको दावी समेत गर्नुभयो। भाषा आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ।
बुधबार राष्ट्रपति भवन शीतल निवासमा पुगेर आयोगले प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाइसकेपछि आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले आयोगको आठौं प्रतिवेदन राष्ट्रपति पौडेललाई बुझाएको जानकारी गराउँदै प्रतिवेदनमा भाषा आयोगले गरेको काम, सिफारिस र आयोगलाई परेको कठिनाइहरूका बारेमा उल्लेख गरिएको बताउनुभयो। आयोगलाई 2080-81मा कार्यक्रम मार्फत बजेट शून्यता रहेको गुनासो गर्दै अपेक्षाकृत रूपमा कार्यक्रमहरू अघि बढाउन नसकेको बताउनुभयो। उहाँले आदिवासी भाषा दशक सन् 2022देखि 2023मा अपेक्षित काम गर्न नसकेको, लोप हुन लागेका भाषाहरूलाई रक्षाका लागि त्यसमा गर्नुपर्ने अभिलेखीकरणका कामहरू, भाषाको पुस्तान्तरणका लागि सञ्चालित हुँदै आएका कक्षाहरू अघि बढाउन नसकेको जिकिर गर्नुभयो। बजेट अभावका कारण अनुसन्धान गरिरहेका कैयौँ अमूल्य निधिहरूको प्रकाशन गर्न नसकेको पनि बताउनुभयो। प्रदेश र स्थानीय सरकारसँगको सहकार्यमा मातृभाषा शिक्षाका लागि अभिमुखीकरण कार्यक्रम हुने गरेको बताउनुभयो।
आदिवासी भाषा दशक सन् 2022 देखि 32 अहिले चलिरहेको छ। त्यसमा भाषा आयोगले अपेक्षित योगदान गर्न सकेन। त्यसै गरिकन लोप हुन लागेका भाषाहरूको रक्षाको लागि त्यसमा गर्नुपर्ने अभिलेखीकरणका कामहरू, त्यसै गरिकन भाषाको पुस्तान्तरणका लागि सञ्चालित हुँदै आएका कक्षाहरू जस्ता कामहरू हामी अगाडि बढाउन सकेनौँ। त्यसै गरिकन हामीले नै अनुसन्धान गराइराखेका कयौँ अमूल्य निधिहरू हामीसँग छन्, त्यसको प्रकाशन पनि हामीले गर्न सकेनौँ। तथापि हामीले के गर्न सक्यौँ भने प्रदेश सरकार र स्थानीय सरकारहरूसँगको सहकार्यमा मातृभाषा शिक्षाका लागि हामीले अभिमुखीकरणका कार्यक्रमहरू गऱ्यौँ।
नेपालको संविधानको धारा 287 अनुसार भाषा आयोग गठन भएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 124 भाषाहरू बोलिन्छन्। पेरिस पारालिम्पिक 2024मा नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनको भव्य स्वागत गरिएको छ। पलेसाले पेरिस पारालिम्पिकमा महिला K44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा काँस्य पदक जितेकी थिइन्। यो पदक नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ सहित विभिन्न खेलका राष्ट्रिय खेलाडी र हजारौं खेलकर्मीले उहाँहरूलाई स्वागत गरेका थिए। बाजागाजासहित त्रिभुवन विमानस्थलबाट पदक विजेता पलेसा, अर्का खेलाडी भरत सिंह महता र प्रशिक्षकलाई नगर परिक्रमा गराइँदै राखेपमा विशेष कार्यक्रम मार्फत स्वागत र सम्मान गरिएको थियो। सो क्रममा उहाँले पेरिस पारालिम्पिकमा काँस्य पदक जित्नुको आधार नै आफूमाथि विश्वास गर्नु रहेको बताउनुभयो। अब गर्वपूर्वक हामीले नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था रहेको भन्दै कठिन क्षणमा आफूमाथि विश्वास गर्दा पदक सम्भव भएको बताउनुभयो। नेपालले ओलम्पिकमा पदक जित्न सक्दैन भन्ने अवस्थामा अब नरहेको भन्दै पलेसाले यो पदक आफ्नो मात्र नभई देशकै पदक रहेको प्रतिक्रिया पनि दिनुभयो।
यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो, लाइक it's possible होइन। अल्दो I accept होइन, हामीलाई त्यति धेरै फेसिलिटिज थिएन। हामीलाई लाइक लास्ट मोमेन्टमा we just trained one month, one मन्थको लन्डनमा ट्रेनिङ गरेर, त्यही पनि the only thing I was wearing that day मेरो गेमको दिनमा was my confidence and belief कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self होइन। तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life and that's my biggest weapon भनौँ, my biggest strong and my strength point.
यता राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुदको एउटा सपनालाई विपनामा परिवर्तन भएको र यो सफलता प्राप्त गर्न धेरै सङ्घर्ष रहेको धारणा व्यक्त गर्नुभयो। ओलम्पिकमा पाइला चालेको दशकपछि पलेसाले नयाँ इतिहास रचेको उल्लेख गर्दै पदक जितेपछि खेलाडीले पुरस्कार पाउने गरी कानुन नै निर्माण गरेको र सो अनुरूपमा पलेसाले 65 लाख नगद पुरस्कार पाउने उद्घोष पनि गर्नुभयो।
दुईटा ओलम्पिकमा फरक फरक समयमा भए पनि मूलत ओलम्पिकमा हामीले पाइला चालेको 6 दशक भइसक्यो। यो यात्रामा आज हामीले प्राप्त गरेको उपलब्धि असाधारण छ र पलेसाले दिएको यो उपलब्धि अमूल्य छ, यो मूल्यहीन छ, जसको मूल्य हुँदैन। तथापि पनि हामीले खेलाडी र को निमित्त पुरस्कार र प्रोत्साहन सम्बन्धी देशमा एउटा कानुन निर्माण गर्यौँ। अब पदाधिकारीहरूको तजबिजको कुरा भएन, पुरस्कार सम्बन्धी कानुनै निर्माण गरेर प्रोत्साहन सम्बन्धी पुरस्कार सम्बन्धी सुनिश्चित गऱ्यौँ र राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको बैठक बसेर खेलकुद विकास नियमावली 2079 अनुरूप हामीले 65 लाख नगद पुरस्कारबाट पुरस्कृत गर्ने गरी प्रस्ताव अगाडि बढाइसकेका छौँ। पलेसा यो यसको मूल्य होइन, यो जस्ट एउटा टोकन अफ लभ हो। तपाईँले राज्यलाई एउटा मायाको चिनो पदक ल्याएर दिनुभयो, त्यसै अनुसार सरकारको तर्फबाट एउटा टोकन अफ लभ हो, यसलाई यति मात्र लिइदिनु होला।
सदस्य सचिव घिसिङले अहिले पलेसा र एरिका गुरुङ एसियाली खेलकुदमा रजत पदक विजेता युवाहरूका हिरोको रूपमा चर्चा गर्दै उहाँहरू जस्ता हिरोहरू जन्माउने खेल र प्रशिक्षकप्रति आभार पनि व्यक्त गर्नुभयो। अब मिसन 2026मा स्वर्णसहित दोहोरो अङ्कमा पदक जित्ने लक्ष्यसहित अहिले नै तयारी सुरु भइसकेको जानकारी पनि गराउनुभयो। यता युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पदक जितेर पलेसाले विश्वमाझ नै देशको शिर उच्च पारेकोमा धन्यवाद व्यक्त गर्दै राष्ट्रको गौरव निर्माण गर्न सबैभन्दा पहिला खेलाडी र प्रशिक्षकलाई प्राथमिकतामा राख्नु परेमा जोड दिनुभएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौंका नदी वरपर थप 20 मिटर जग्गामा भवन निर्माण अनुमति नदिने महानगरको निर्णयमा जग्गा तथा आवास विकास महासघको विरोध, तत्काल निर्णय सच्याउन माग। शेयर बजार एकै दिन झन्डै 91 अङ्कले घटेर 2800 अङ्कबाट ओर्लियो। नेप्सेमा गिरावट आउँदा पनि 5 कम्पनीको शेयर मूल्यमा भने सकारात्मक सर्किट। र आन्दोलनरत सहकारी पीडितमाथि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको आक्रोश। बैंकबाट ऋण लिएर सहकारीबाट बढी ब्याज खानेहरू आन्दोलनमा उत्रिएको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।